आज हमारे पास एक रिपोर्ट आई है कि जैसे कि आपको रिसेंटली बताया था कि नेपाल एयरफोर्स के कुछ जवान जो है वो हेलीकॉप्टर में कालापानी की ज़मीन पे पहुंच चुके हैं और वहां पे उन्होंने अपना मोर्चा बना लिया है। तो अब उन्होंने इंडियन प्राइम मिनिस्टर मोदी को ये पैगाम पहुंचाया है नेपाल आर्मी ने कि अगर आप ज़्यादा कुछ करोगे तो हम कालापानी के अलावा जितने भी बाकी ज़मीन है उनके ऊपर भी कब्जा करने वाले हैं। इसके बारे में आज की रिपोर्ट है, आज की रिपोर्ट देखेंगे और देखते हैं कि नेपाल एयरफोर्स और नेपाली मीडिया इसके बारे में क्या बात करते हैं। जो रिपोर्ट मैंने आपके साथ शेयर की थी कि नेपाल एयरफोर्स पहुंच चुकी है हेलीकॉप्टर में कालापानी पे और वहां पे कि किस तरीके से Nepal army Indian prime minister को धमकी देती है। आज की वीडियो को देखेंगे, फिर आपके साथ बात करते हैं।
दर्शकबिन नमस्कार। यति बेला नेपाली भूमि कालापानी, लिपुलेक तथा लिम्पियाधुरा भारत सरकारले अतिक्रमण गरेर बाटो बनाएको विषयमा चर्चा परिचर्चा चलिरहेको छ। यही विषयमा आज हामी तपाईमाझ एउटा नयाँ रिपोर्ट लिएर आएका छौँ। कालापानी लिपुलेक भारतले अतिक्रमण गरी बाटो बनाएपछि भारत र नेपाल बीच द्वन्द्व चलिरहेको बेला हिजो भर्खरै नेपाली सेना कालापानी पुगेको थियो। त्यही बखतमा नै भारतीय सेनाका प्रमुखले नै कालापानीको विषयमा नेपाललाई उचालिएको, अरूको लहलैमा लागेर नेपालले विरोध गरेको र त्यो जमिन भारतको नै हो भनेर अभिव्यक्ति दिएका थिए। त्यसको साथै आज नेपाली सेनाले उनलाई आज ठाडो जवाब फर्काएको छ र उपयुक्त समयमा भेटेरै वार्ता गर्ने अभिव्यक्ति दिएको छ नेपाली सेनाले र नेपाली सेनाका प्रमुखले उनलाई जवाफ दिएका छन्। आउनुहोस् अब के भनेका छन् त नेपाली सेनाका प्रमुखले, यसबारेमा आज हामी तपाईहरूलाई केही विषयवस्तु भन्न गइरहेका छौँ। दर्शकबिन, त्योभन्दा पहिले तपाईहरूले यो भिडियोलाई लाइक गरेर धेरैभन्दा धेरै सेयर गर्नुहोला र आफ्नो प्रतिक्रिया कमेन्ट मार्फत व्यक्त गर्न नभुल्नुहोला। नेपाली सेनाका प्रमुखले उनलाई दह्रो जवाब फर्काएका छन्। नेपालले लिपुलेकको मुद्दा अरू कुनै मुलुकको इसारामा उचालिएको भनेर भारतीय सेना प्रमुख मनोज नरवानेले विवादास्पद अभिव्यक्ति दिएको विषयलाई नेपाली सेनाले त्यसलाई खण्डन गर्दै त्यसलाई जानकारीमा राखेको जनाएको छ। साथै नेपाली सेनाले उपयुक्त समयमा नरवानेलाई जवाफ दिने पनि जङ्गी अड्डा स्रोतले जनाएको छ। नरवानेले शुक्रबार एक कार्यक्रममा बोल्दै भारतीय तीर्थयात्रीका लागि खनिएको बाटोमा कुनै पनि विवाद नरहेको दावी गरेका थिए। यसै विषयमा प्रधान सेनापति पूर्णचन्द्र थापाले लिपुलेक, कालापानी तथा लिम्पियाधुरा नेपालको भूभाग हो र त्यसको लागि हामी भारत विरुद्ध कडा प्रतिवाद गर्न तयार छौँ, त्यसका लागि उपयुक्त मञ्चमा आफ्नो धारणा व्यक्त गर्ने बताएका छन्। आवश्यक पर्दा नेपाली सेनाको आधिकारिक धारणा प्रधान सेनापतिले विधिसम्मत ढङ्गले उपयुक्त मञ्चमा व्यक्त गर्नुहुनेछ भनेर सैनिक प्रवक्ता विज्ञान राज पाण्डेले बताएका छन्। उपयुक्त मञ्च कुन हो भन्ने बारे भने पाण्डेले खुलाएका छैनन्। भारतले नेपाली भूमि अतिक्रमण गरेर दार्चुलामा सडक बनाएपछि नेपाली जनताहरू अहिले आक्रोशित छन्। प्रकरणपछि कालापानी नजिक सशस्त्र प्रहरी बलले अहिले बीओपी अड्डा स्थापना गरेर गस्ती सुरु गरिसकेको छ भने नेपाली सेनाले पनि रेकीको लागि एक विशेष टोली दार्चुला पठाएको छ। यसैबीच हामीले नेपाली सेना हिजो भर्खरै छाङरुङमा पुगेको जानकारीबारे केही पस्ट्याउन लागिरहेका छौँ। कसरी गयो नेपाली सेना र अब त्यहाँ गएर नेपाली सेनाले के गर्नेछ, यसबारे तपाईलाई जानकारी दिनेछौँ। भारतले नेपाली भूमि मिचेर सडक निर्माण गरेपछि चर्चामा आएको दार्चुलाको छाङरुङमा नेपाली सेनाले पनि टोली पठाएको छ। कालापानी लिपुलेक क्षेत्रलाई भारतले अतिक्रमण गरेको बेला जङ्गी अड्डा मौन बसेको भन्दै आलोचना हुन थालेपछि नेपाली सेनाले पनि छाङरुङमा फौज पठाएको हो। यसअघि बुधबार सशस्त्र प्रहरी बलले छाङरुङमा बोर्डर आउट पोस्ट बीओपी स्थापना गरिसकेको छ। सेनाका अपरेसन विभागका एकजना महासेनानीको नेतृत्वमा छाङरुङमा सेनाले विशेष टोली पठाएको सैनिक स्रोतले बताएको छ। छाङरुङ विवादित कालापानी क्षेत्रबाट 12 किलोमिटर वरै छ। सेनाले त्यहाँको वस्तुस्थितिबारे रेकी गरेको स्रोतले जनाएको छ। टोलीको निष्कर्षका आधारमा केही दिनमै दार्चुलामा सेनाको फौज परिचालन गरिने जङ्गी अड्डा स्रोतले जनाएको छ। भविष्यमा सेनाको टोलीले के के गर्न सक्छ भन्ने विषयमा पनि दार्चुला पुगेको टोलीले अध्ययन गर्ने जनाइएको छ। सेनाको टोली दार्चुलामा उपस्थितिले सशस्त्र प्रहरीलाई पनि सहज हुने अपेक्षा गरिएको छ भने सैनिक प्रवक्ता विज्ञान पाण्डेले अहिले घाटेबगर भन्ने स्थानमा 450 किलोमिटर सडक निर्माण गर्ने गरी टोली परिचालन हुने बताएका छन्। पाण्डेले भनेका छन्, छाङरुङदेखि टिकर भन्ज्याङसम्म 87 किलोमिटर सडक नेपाली सेनाले बनाउँदैछ। त्यसअघि सर्वसाधारणलाई छाङरुङसम्म पुग्न घाटेबगरमा ट्र्याक खोल्न लागि छ। दार्चुलाका प्रमुख जिल्ला अधिकारी यदुनाथ पौडेलले पनि घाटेबगरमा भएको भिडका कारण पैदल हिँड्न पनि समस्या हुने गरेको बताएका छन्। त्यसैले सेनाले ट्र्याक खोल्ने बारे छलफल भएको उनले बताएका छन्। नेपाल र भारतबीच 2072 को भूकम्पपछिको नाकाबन्दीले सम्बन्ध निकै चिसिएको थियो। त्यतिबेला राजनीतिक तहबाट सम्बन्ध सुधारका अथवा सम्बन्ध सुधारमा सफलता हासिल हुन नसक्दा सैन्य कूटनीतिक मार्फत सुधारको पहल भएको थियो। तत्कालीन प्रधान सेनापति राजेन्द्र छेत्रीले भारत भ्रमण गर्नेदेखि विश्वासपात्र सैनिकहरू पठाएर सम्बन्ध सुधारमा सफलता हासिल गरेका थिए। यसपटक पनि सैन्य तहमै प्रयास हुन सक्ने देखिन्छ। नेपाली सेनाका एक बहालवाला उच्च अधिकारी सैन्य कूटनीतिक मार्फत समस्या समाधानको प्रयास हुनै नसक्ने भन्ने नभएको बताए, तर त्यसका लागि नेपाल सरकारबाट निर्देशन आउनुपर्ने बताएका छन्। नाम नबताउने शर्तमा ती अधिकृतले भनेका छन्, अहिलेसम्म त्यस्तो कुनै प्रयास भएको छैन। नेपाली सेनाका प्रधान सेनापति पूर्णचन्द्र थापाले भारतीय सेनापति नरभानेको भनाइ आएपछि आवश्यक समयमा उपयुक्त फोरममा धारणा आउने खुलाइसकिएको छ। नेपाली सेनाका प्रवक्ता सहायक रथी विज्ञानदेव पाण्डेले यसबारे आवश्यक फोरममा उपयुक्त समयमा जवाफ आउने बताएका छन्। भारतीय सेनासँग नेपाली सेनाको निकै घनिष्ठ सम्बन्ध छ। दुई देशबीच सम्बन्धमा उतार चढाव आउँदा सैन्य तहबाट पनि औपचारिक कुराकानी गरेर सुधारका प्रयासहरू भइआएका छन्। त्यस्तो अभ्यास विगतमा सम्बन्ध बिग्रिँदा समेत पनि भएको छ। आदरणीय दर्शकवृन्द, नेपाली भूभाग लिपुलेख कालापानी क्षेत्रमा भारतले अतिक्रमण गरेर बाटो खनिसकेको छ, त्यो तपाईँ हामी सबैलाई सर्वविदित छ। यसबारेमा तपाईँहरूको धारणा के छ कमेन्ट मार्फत व्यक्त गर्न नभुल्नुहोला र यो भिडियोलाई लाइक गर्न र धेरैभन्दा धेरै सेयर गर्न चाहिँ नभुल्नुहोला। आशा गरौँ छिट्टै लिपुलेख कालापानी तथा लिम्पियाधुरा भारतले अतिक्रमण गरेको क्षेत्र छिट्टै नेपालको नक्सामा समावेश हुनेछ र त्यो भूमि नेपालको हुनेछ भन्ने आशा गर्दै आजको लागि तपाईँहरू माझबाट छुटिन चाहन्छु। धन्यवाद। जय नेपाल।
तो आप लोगों ने वीडियो देखी होगी, इंटरेस्टिंग लगी होगी। इस टाइम पे अगर हम नेपाल एयरफोर्स को देखें तो अपने हेलीकॉप्टर के अपने साथ आर्मी को लेके कालापानी की जमीन पे पहुंच चुकी है। जो नेपाल क्लेम करता है कि नेपाल की ये जमीन हमारी है, वहां तक पहुंच चुकी है। और रिसेंटली वीडियो में अगर आप देखेंगे तो मेरे चैनल पे तो मैंने आपके साथ शेयर किया था कि नेपाल आर्मी वहां पहुंच चुकी है। वहां पे आर्मी ने मोर्चा बना लिया है और मोर्चा भी पक्का मोर्चा बनाया है, यानी वहां से उनको जाने का अब इंतजाम नहीं होगा, मतलब कि वो वहीं पे रहेंगे और जमीन के ऊपर कब्जा करेंगे। तो बात यह आ रही है कि नेपाल एयरफोर्स के पास इतनी ताकत कहाँ से आई। देखिए अभी तक ताकत या इनके पास इतना ज्यादा चीजें नहीं है जिसकी वजह से वो ज्यादातर वहां पे होल्ड रख सके। मुझे जहां तक लग रहा है कि अगर होल्ड होगा भी नेपाल आर्मी का तो ज्यादा से 1 महीना 2 महीने, उसके बाद अगर इंडियन आर्मी को पता चल जाए और वो यहाँ पे आ जाए तो फिर लड़ाई होगी और नेपाल आर्मी को बैक आना पड़ेगा, क्योंकि नेपाल आर्मी के पास इस टाइम पे ना तो कोई फाइटर हेलीकॉप्टर है, ना फाइटर ड्रोन है, ना फाइटर प्लेन है, जिसकी वजह से नेपाल आर्मी को थोड़ा क्लैश देखने को पड़ेगा। लेकिन इसके बदले अगर नेपाल आर्मी को इस टाइम पे काम करना चाहिए तो वो है फेंसिंग। जहां जहां पे आपका क्लेम नहीं है उन एरियाज पे बॉर्डर के ऊपर फेंसिंग लगा देनी चाहिए और जिन एरियाज के ऊपर आपका क्लेम है आहिस्ता आहिस्ता से उन जगह को लेते जाओ और वहां पे अपना होल्ड बनाते जाओ। लेकिन यहाँ पे आपको जरूरत पड़ेगी फाइटर हेलीकॉप्टर्स की, फाइटर ड्रोन्स की और फाइटर एयरक्राफ्ट्स की, जब जाके नेपाल आर्मी वहां पे होल्ड रख सकेगी। क्योंकि अगर नेपाल एयरफोर्स का एक भी फाइटर जेट आए और एक फाइटर जेट ने भी 4-5 मिसाइल गिरा दिए तो जितने भी मोर्चे बने हुए होंगे कालापानी के अंदर नेपाली एयरफोर्स के, नेपाली आर्मी के, वो सब खत्म हो जाएंगे। लेकिन इसके बदले अगर हम देखें तो कालापानी के अंदर रहते हुए नेपाल आर्मी ने इंडियन प्राइम मिनिस्टर काफी बुरा भला कहा है और काफी सख्त रद्द-अमल उनका आया है नेपाल आर्मी का कि भाई अगर आप ज्यादा कुछ करोगे तो कालापानी के ऊपर हमला कब्जा कर लिया है, लिपुलेख, लिम्पियाधुरा और इसके अलावा उत्तराखंड के जितनी जमीनें हैं उनके ऊपर भी नेपाल आर्मी जल्द ही अपना कब्जा करने वाली है। तो आज की रिपोर्ट अगर आप लोगों ने देखी अच्छी लगी है तो वीडियो को लाइक लाजमी करिएगा। मिलते हैं नेक्स्ट वीडियो में।